त्यसैले यो पर्वलाई हरितालिका तीज भनिन्छ भनी हरिले दिएको जानकारी अनुसार माता पार्वतीजीले पूजा आराधना गरी भगवान शिवजीलाई प्राप्त गर्न सफल हुनुभएको थियो।
र त्यसै गरी हरितालिका तीज पनि हिमालय पुत्री माता पार्वतीजीको प्रसङ्गसँगै जोडिएको छ।
आयो तिजैको लहर, आयो तिजैको लहर।
हरितालिका तीजको दिन। नमस्ते छ हजुरहरूलाई, फेरि एकपल्ट स्वागत गर्दैछु मेरो च्यानलमा। र आज एकदमै महत्त्वपूर्ण दिन हो। सर्वप्रथम हजुरहरूलाई हरितालिका तीजको धेरै धेरै शुभकामना ज्ञापन गर्दैछु। र यति बेला म उपस्थित भएको छु हाम्रो रौमारी हरिहर मन्दिर प्राङ्गणमा। र हरितालिका तीजको व्रत किन राख्दछन्, किन जरुरी हो, किन महत्त्वपूर्ण हो र हजुरहरूको समक्ष जानी नजानी भए तापनि म सेयर गर्न गइरहेको छु। र भुल भ्रान्ति भएछ भने हजुरहरूले आफ्नै दाजुभाइ सोचेर मलाई जहाँ भुल हुन्छ त्यहाँनिर सुधारिदिनुहुन्छ भन्ने आशा गर्दैछु। हरितालिका तीज हाम्रो गोर्खाली नेपाली दिदीबहिनी तथा हिन्दू महिलाहरूको ठुलो एउटा पर्व हो। भदौ शुक्ल तृतीयको दिन हिन्दू महिलाहरूले भगवान शिवजीको पूजा आराधना व्रत बस्नेको साथै नाचगान गरेर धुमधाम तरिकाले मनाउँदछन्। र गणेश चतुर्थी र ऋषि पञ्चमी पनि हरितालिका तीजकै केही अङ्गको रूपमा लिइन्दछ। र हेर्नुहोस् त, हामीले मनाउने कुनै पनि सांस्कृतिक चाडबाडहरू पौराणिक प्रसङ्गसँगै जोडिएको हुँदछ। र त्यसै गरी हरितालिका तीज पनि हिमालय पुत्री माता पार्वतीजीको प्रसङ्गसँगै जोडिएको छ। र माता पार्वतीजीले भगवान शिवजीलाई पतिदेवको रूपमा प्राप्त गर्न सकौँ भनी तपस्यामा लीन हुनुभएको थियो। तर माता पार्वतीजीको यो तपस्या सफल भएन।
र माता पार्वतीजीको तपस्या सफल नभएपछि जगतका पालनकर्ता भगवान विष्णुजीलाई पक्कै पनि आफ्नै तपस्यामा केही कमी कमजोरी रहेको हुन सक्छ भनी र कसरी सफल हुन्छ भन्ने यो कुरो थाहा पाउनको लागि भगवान विष्णुजीको आराधना गर्नुहुन्छ। भगवान शिवजीलाई प्राप्त गर्न व्रत साधना तथा पूजापाठ गर्नुपर्छ भनेर सल्लाह दिनुभयो। माता पार्वतीजीले कठोर तपस्या गरे पश्चात भगवान शिवजी खुसी भई प्रकट भएर चिताएका कुराहरू पुगोस् भनेर वर दिनुहुन्छ माता पार्वतीजीलाई। र त्यही दिन माता पार्वतीजीले हरिले दिएको सल्लाह अनुसार पूजा आराधना गरी भगवान शिवजीलाई प्राप्त गर्न सफल हुनुभएको थियो। त्यसैले यो पर्वलाई हरितालिका तीज भनिन्छ भनी हरिले दिएको जानकारी अनुसार माता पार्वतीजीले पूजा आराधना गरी भगवान शिवजीलाई प्राप्त गर्न सफल हुनुभएको थियो। र तीजमा विवाह गरी पतिका घर गएका छोरीचेलीहरूलाई माइत ल्याउने चलन छ। र अविवाहित नारीहरूले भगवान शिवजी जस्तै योग्य वर पाऊँ भनी भगवान शिवजीको आराधना गर्छन् भनी र विवाहित महिलाहरूले पारिवारिक सुख शान्ति तथा दाम्पत्य जीवनको सफलताको लागि आराधना गर्दछन्। र तृतीय तिथिको दिन दिनभर भोकै निरहर व्रत बस्ने हुनेले गर्दाखेरि द्वितीय तिथिको दिन रात्रि दर खाने चलन छ। र तीजको दिन दिनभर पानीसम्म नपिउने भोकै निरहर निर्जल व्रत बस्ने हुनेले गर्दा भगवान शिवजी खुसी हुन्छन् भन्ने जनविश्वास छ। र यो दिन विवाहित तथा अविवाहित महिलाहरूले शिव मन्दिर तथा कुनै ठुलो चौरमा भेला भएर दिनभरि नाचगान गरी रमाइलो गर्दछन्। र दिनभरि व्रत बसेका महिलाहरूले बेलुका भगवान शिवजीको पूजा आराधना गरी नौ कन्यालाई टीका लगाइदिएर फल ग्रहण गर्दछन्। र उक्त दिन महिलाहरूले रातो कपडा लगाएर गरगहनाले सजिएका हुन्छन् र त्यसमा अविवाहित दिदीबहिनीहरू पनि सरिक हुँदछन्। दिनभरि व्रत बसेका महिलाहरूले बेलुका भगवान शिवजीको पूजा आराधना गरी नौ कन्यालाई टीका लगाइदिएर फल ग्रहण गर्दछन्। यो हाम्रो संस्कार संस्कृति हो। तर अति दुःखको कुरो, हिजो आज तीजको नाममा उत्ताउला र भड्कौला गीत गाउने, नृत्यको नाममा उद्भाण्डली गर्ने जस्ता विकृति कुनै कुनै ठाउँमा देख्न पाइन्दछ। र यस्तो खालको विकृतिले हाम्रो पूर्वजदेखि चलिआएको राम्रो संस्कार संस्कृतिलाई कतै नभए कतै दूषित गरिरहेको छ। र आउनुहोस्, यस्तो खालको विकृतिलाई हटाएर र हाम्रो रीतिरिवाजलाई सच्च गर्न एकदमै जरुरी छ।
यति बेला म आइपुगेको छु हाम्रो सिलिगाग्रीमा र यसरी नै सबै मन्दिरहरूमा आज आई मातृ दिदीबहिनीहरू भेला भएर हरितालिका तीजको व्रत समापन गरिराख्नु भएको छ। र यति बेला हजुरलाई देखाउन गइरहेको छु, यहाँ हरिकीर्तन भइरहेको छ, हेर्न सक्नुहुन्छ।